जय मसीह आदरणीय दर्शकहरू, हामी बचन टिभीमा तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग यस्तो पाहुना हुनुहुन्छ जो जापानमा रहेर विश्व व्यापी नेपाली मण्डलीलाई उहाँले सकेको आफ्नो सहायता मद्दत गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ सूर्यबहादुर राई। आज हामी उहाँसँग कुराकानी बातचित गर्छौँ, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुर, जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ तपाईँ?
एकदम आरामै।
जापानबाट कहिले आउनुभयो नेपाल?
म चाहिँ क्रिसमसको समय मिलाएर जापानमा हाम्रो क्रिसमस कार्यक्रम सकेर अनि फेरि ठ्याक्क नेपालमा पनि क्रिसमस भ्याउने गरी म आइपुगेँ।
हजुर, विशेष मिसन लिएर आउनुभएको थियो, केही उद्देश्य लिएर आउनुभएको थियो नेपाल?
हजुर, विशेष त अब हामीले विशेष जापान इसाई एकता समाजको तर्फबाट र विश्वव्यापी नेपाली मण्डलीको तर्फबाट हामीले चाहिँ नेपाल देशका विशेष त एनसिएफ अनि एनसिएस र महासङ्घ उहाँहरू तिनैजनालाई चाहिँ विशेष भेटघाट कार्यक्रम र अबको नेपालमा चाहिँ विशेष लिडरहरू चाहिँ राष्ट्रिय एकतामा उभिएर अनि विश्वासी मण्डली र समग्र क्रिस्चियनहरूको लागि चाहिँ अधिकार र पहिचानका लागि एक हुनुपर्छ र एक ठाउँमा रहेर क्रिस्चियनहरूको पहिचानका लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा ज्ञापन पत्र बुझाउने, उहाँसँग चाहिँ छलफल गर्ने, कुराकानी गर्ने एउटा कार्यक्रम थियो। त्यही कार्यक्रम लिएर म आएको थिएँ।
विशेष गरेर जापानमा जति क्रिस्चियनहरू गएका छन्, पछिल्लो समयमा हेर्ने हो भने जापानमा रहेका क्रिस्चियनहरूले एउटा प्रभाव नेपाली विश्वव्यापी मण्डलीमा पारेको छ, होइन? पछिल्लो समयमा चर्चहरू स्थापना गर्ने साथसाथै विभिन्न कार्यक्रमहरू आयोजना गर्ने जापानका मण्डलीले गरेको छ। यो एउटा जागृति जापानमा कसरी आइपुग्यो?
विशेष त जापानको इतिहासलाई हेर्दा नेपालीहरूको प्रवेश चाहिँ धेरै वर्ष पहिलादेखि नै भएको रहेछ, होइन? अनि नेपालीहरूको प्रवेशसँगै नेपाली भाषी क्रिस्चियनहरू पनि धेरै अगाडिदेखि जापान प्रवेश गरिसकेको।
हजुर,
तर विशेष त त्यहाँनिर अब एउटा व्यस्तताको कारण पनि नेपाली सङ्गतिहरू सुरु नभइरहेको अवस्था। तर पछिल्लो चरणमा 2014बाट यता चाहिँ नेपाली सङ्गतिहरू सुरु हुन प्रयास गऱ्यो। अनि त्यसको जापानको चाहिँ पहिलो नेपाली सङ्गति चर्च चाहिँ हाम्रो उत्साह नेपाली चर्च हो। र त्यसपछि अहिले चाहिँ जापानमा लगभग त्यो 11-12वटा नेपाली चर्चहरू सङ्गतिहरू सुरु भइरहेको छ। र अचम्म प्रकारले एउटा जापानमा चाहिँ एउटा जागृति आइरहेको छ कि नेपाली भाषी सङ्गतिबाट जापानको मानिसहरूले र जापानमा भएका जापानिज क्रिस्चियनहरूले पनि एउटा नयाँ कुराहरू सिकिरहेको छ कि अब हामी आत्मामा कसरी एक भएर अगाडि बढ्ने, कसरी हामीले जागृतिमा रहने, कसरी हामीले देशलाई जित्ने भन्ने कुराहरू चाहिँ नेपाली भाषी सङ्गतिले त्यहाँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र जापानसँग मिलेर पनि हामीले सेवाकाईहरू गरिरहेका छौँ र जापान देशको विभिन्न सहरहरूमा चाहिँ अहिले नेपाली सङ्गतिहरू सुरु भइरहेको छ।
तपाईँको व्यक्तिगत कुरा पनि, तपाईँको बुबा एउटा पास्टर सेवकाईमा हुनुहुन्छ, होइन?
हजुर,
परमेश्वरको एउटा मिसन उहाँको सेवकाईमा हुनुहुन्छ। तपाईँ चाहिँ कसरी प्रभुमा आउनुभयो
विशेष त हाम्रो म पूर्व मोरङ लेटाङ मेरो घर हो र मेरो आफ्नै बुबा चाहिँ एउटा एक्स आर्मी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ आफै पनि एउटा चाहिँ देवी देवतामा बढी विश्वास गर्ने, हाम्रो पुरानो परम्परामा विश्वास गर्ने मानिस हुनुहुन्थ्यो। तर उहाँको चाहिँ धेरै चाहिँ एउटा अस्वस्थताको कारण उहाँलाई चाहिँ धेरै प्रकारको चाहिँ एउटा आफ्नै चाहिँ पितृहरूले कतिवटा कुराहरूले चाहिँ उहाँलाई धेरै 15 महिनासम्म चाहिँ उहाँ ओछ्यानमै थला पर्नुभयो। अनि त्यसपछि चाहिँ मेरो बुवाले एउटा विश्वास परमेश्वरलाई अब स्वीकार गर्ने, विश्वासी हुने, क्रिस्चियन हुने एउटा निर्णय लिनुभयो। त्यसपछि उहाँसँगै हामी परिवारले पनि क्रिस्चियन भयौँ। र त्यतिखेर चाहिँ हाम्रो त्यो वार्डमा हामी मात्रै एक्लो क्रिस्चियन थियौँ। अनि धेरै सतावटहरू आयो, मानिसहरूले यतिसम्म कि पानी पनि हामीले थाप्नु दिँदैन थियो र हामीलाई कुनै पनि सभा सम्मेलनमा सरिक गराउँदैन थियो। हामीलाई चाहिँ एउटा त्यो प्रकारले एउटा व्यवहार गरिन्थ्यो। तर अहिले चाहिँ 95% चाहिँ क्रिस्चियन भएका छन् मेरो गाउँमा, त्यो गाउँमा।
त्यो गाउँमा?
र अहिले हाम्रो ठाउँमा एउटा ठुलो चर्च बनेको छ अनि त्यसको पास्टर चाहिँ मेरो बुवा नै हुनुहुन्छ।
एकदमै असल प्रभुको काम यसरी नै हुन्छ, दुःख कष्टबाट गएर नै प्रभुले काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ कुनै एउटा यस्तो घटना जुन घटनाले हाम्रा दर्शकहरू पनि उत्साह मिल्छ, जुन घटनाले चाहिँ तपाईँ सम्झन सक्नुहुन्छ त्यो सतावटको कुनै घटना?
विशेष त मेरो बुवा आफै पनि पहिला चाहिँ क्रिस्चियनहरू भनेपछि एकदमै उहाँ विरोधी हुनुहुन्थ्यो, उहाँले घरमा पनि आउन दिनुहुन्न थियो। हामीलाई यतिसम्म कि गाउँका हाम्रो एउटा सार्वजनिक धाराहरू थियो, अनि त्यो धारामा कतिपटक हामीलाई पानी थाप्न दिँदैन थियो। अनि मेरो आफन्तहरूले नै हामी उहाँहरूको घरमा गएर खानाहरू खाँदा पनि उहाँहरूलाई हामीलाई एउटा अछुत व्यवहार गर्नुहुन्थ्यो होइन। हामीले खाएको कुराहरूलाई चाहिँ उहाँले धोएर फेरि पनि डबल धोएर राख्नुहुन्थ्यो। त्यस्तो कुराहरू पनि त्यहाँनिर हामीले सहनुपर्ने अवस्थाहरू त थियो।
पछि त्यस्तो रूपमा कम्तीमा पनि मानसिक रूपमा केही न केही एउटा सतावट हुन्छ नै होइन, किनकि एउटा विभेद गरिँदा आफ्नै समुदाय आफ्नै जातिबाट। जब तपाईँ चाहिँ नेपालबाट जब जापान पुग्नुभयो नि, जापान पुगेपछि चाहिँ अब सङ्गति गर्नुपर्छ अनि उत्साह मण्डली सुरु गर्नुपर्छ भनेर चाहिँ यो तपाईँहरूले कसरी निर्णय गर्नुभयो, त्यो पनि रोचक हुनसक्छ।
विशेष त अब जापानमा धेरै ठाउँमा नेपालीहरू भए तापनि सङ्गति सुरु भइरहेको अवस्था चाहिँ जापानमा थिएन। म आफै पनि एक साल जति होकाइदो भन्ने ठाउँमा बसेँ, जुन ठाउँमा चाहिँ नेपाली सङ्गति पनि थिएन र नेपाली मानिसहरू पनि कम थिए। जब टोकियोमा आइसकेपछि हाम्रो पास्टर चन्द्रकिरण खपाङ्गी अहिले जुन उत्साह नेपाली चर्चमा पास्टर हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यहाँनिर एउटा भेला हुने सङ्गति, सामान्य रूपले चाहिँ एउटा सङ्गति सुरु गर्ने कुराहरू चाहिँ भइरहेको थियो। त्यहाँ मेरो आफ्नै भाइ पनि सामेल हुनुहुन्थ्यो। अनि त्यो सङ्गतिलाई चाहिँ हामीले बिस्तारै बिस्तारै एउटा फेसबुकको माध्यमबाट, सञ्चार माध्यमबाट, पत्र पत्रिकाबाट हामीले चाहिँ चर्चको एउटा अवधारणा लिएर अगाडि बढाउँदै लगेपछि मानिसहरू होइन अचम्म प्रकारले यति रहेछन् कि मानिसहरू त्यहाँनिर विश्वासीहरू जो चाहिँ सङ्गतिविहीन भएर बसेका अनि आत्मामा रोगी भएका, विभिन्न प्रकारको समस्यामा गाँजिएका मानिसहरू होइन, जसलाई चाहिँ एउटा छुटकाराको आवश्यकता थियो। अनि ती मानिसहरू, ती जवानहरू चाहिँ बिस्तारै बिस्तारै जोडिन आउँदै अहिले चाहिँ एउटा जापानको पहिलो मण्डली उत्साह नेपाली चर्च भएको छ। अनि अचम्म प्रकारले त्यहाँनिर सेवाकाई भइरहेको छ। अनि त्यहाँनिर जुन सुरुवाती क्रममा जसले परिश्रम गर्नुभएको छ, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने त्यो सुरुवात गर्नु अनि त्यो प्रार्थना गर्नु अनि त्यो घुँडा टेकेर चाहिँ रुँदै गरेको प्रार्थनाको कारण चाहिँ अहिले जापानमा धेरै असल कुराहरू भएको छ।
तपाईँ जवानै हुनुहुन्छ होइन, तपाईँले नेपालको समस्या पनि देख्नुभएको छ राम्रोसँग होइन। अहिले पनि तपाईँले तिनवटा विशेष गरेर क्रिस्चियन समुदायमा हजारौँ संस्था छन्, त्यसमध्ये पनि तिनवटा संस्थालाई तपाईँले विशेष ध्यान दिएर सायद लिड गरेका संस्था हो भनेर तपाईँहरूले ज्ञापन पत्र दिनुभएको छ। र जापानमा पनि समस्या छ,
यस्तो छ, कस्तो छ भने अब जापान त आफै पनि एउटा व्यस्त देश हो होइन, अब एउटा प्रविधिले भरिपूर्ण भएको देश, विकसित देश। त्यस ठाउँका मानिसहरूले चाहिँ परमेश्वरको कुराहरूलाई कम सुन्ने अनि आफ्नो एउटा काम व्यस्ततालाई चाहिँ पहिलो प्राथमिकता दिने। अनि त्यहाँको मण्डलीहरू चाहिँ बिस्तारै बिस्तारै सुक्दै गरेको अवस्था छ। अनि त्यहाँको मानिसहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब हामीले चाहिँ केही गर्नुपर्छ, नेपालीहरूकोबाट केही कुरो सिक्नुपर्छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। अब विशेष त अब हरेक देशमा एउटा समस्या त छ। अब जापान देशमा लगायत अन्य मुलुकहरूमा त्यति साह्रो तपाईँको क्रिस्चियनहरूमाथिको सतावट अब होइन, विशेष युरोप मुलुकहरूमा छैन, जापान जस्तो विकसित देश र कोरिया जस्तो ठाउँमा पनि छैन। तर नेपाल देशमा चाहिँ के छ त भन्दाखेरि अलिकति राज्यले पनि हामीमाथि विभेदपूर्ण व्यवहार गरिरहेको होइन। अनि नेपाली क्रिस्चियनहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको कुराहरू, जस्तै क्रिसमसको बिदा हामीलाई दिएन होइन, हरेक वर्ष दिने बिदाहरू कटौती गर्दै गइरहेको छ। हरेक कुरामा हामीलाई चाहिँ उनीहरूले एउटा उनीहरूको हेर्ने दृष्टिकोण, व्यवहारको दृष्टिकोणहरू फरक भइरहेको छ। अनि यो चाहिँ के हो त भन्दाखेरि हामीमाथिको चाहिँ एउटा आत्मसम्मानमाथि चाहिँ ठुलो घात पुगेको छ। किनभने हामी ट्याक्स तिर्छौँ, हामी पनि यो देशको एउटा स्वाभिमान मानिस छौँ, देशको आन्दोलन विभिन्न परिवर्तनहरूमा त क्रिस्चियनहरूको महत्त्वपूर्ण भूमिका छ नि।
योगदान छ।
त्यस कारणले गर्दा राज्यले हामीमाथि गरेको व्यवहार चाहिँ हामीलाई एउटा सन्तोषजनक छैन। हो, संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिएको छ, तथापि अझै पनि हामीलाई त्यो खालको अधिकार सम्पन्न इसाईहरू चाहिँ बन्न सकेको छैन। जस्तै कुरा गरौँ न, मण्डलीको सुरक्षाको लागि मण्डलीलाई राज्यले एउटा न त गुठीको अधिकार दिएको छ, न त त्यसलाई एउटा स्वतन्त्र गुठीको अधिकार, न त क्रिस्चियन आयोग बनेको छ। क्रिस्चियनहरूलाई कुन स्थानमा राख्ने र उनीहरूलाई कुन प्रकारको अधिकार सम्पन्न बनाउने भन्ने कुरा चाहिँ राज्यले पनि नहेरिरहेको अवस्था छ। त्यसमाथि पनि हाम्रो लिडरहरू पनि अहिले विभिन्न अब एउटा उमा चाहिँ उभिएको कारण, धारमा उभिएको कारणले गर्दा चाहिँ राज्यले हामीमाथि दमन गर्न अझै सहज भएको मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले विशेष त अहिले जसले राज्यलाई एउटामा क्रिस्चियनहरूको एउटा लिडरसिप गरिराख्नु भएको छ, एनसिएफ, एनसिएस महासङ्घ, कम्तीमा पनि उहाँहरूले एउटा राज्यसँग गर्ने कुराहरूमा एउटा समग्र क्रिस्चियनहरूको अधिकारको सवालमा कम्तीमा एक भएर, एक मन भएर उहाँहरूले सरकारसँग गर्ने कुराहरू, कानुनसँग हामी एउटा कानुनी राज्यमा बसिसकेपछि कानुनसँग हामी लडाइँ गर्नुपर्ने कुराहरू अथवा कानुनको अधिकार प्राप्त गर्ने कुराहरूमा एक भएर गएदेखि चाहिँ हुन्थ्यो र सम्भावना छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
ओहो, अब तपाईँले तिनवटा संस्थाको रूपमा जुन कुरा उठाइरहनु भएको छ, यी तिनवटा संस्था लगायत अरू पनि छन् होइन, स्वतन्त्र संस्थाहरू पनि छन्, जिल्ला जिल्ला जिल्लामा समाजहरू छन्, अरू अरू पनि विभिन्न सङ्घ संस्थाहरू छन्।
हजुर
विशेष गरेर चाहिँ यो काठमाडौँ भ्यालीको समस्या हो, विशेष चाहिँ यो केन्द्र राजधानीको।
हजुर,
अब यो क्रिस्चियन समुदायले वा सङ्घ संस्थाहरूले, चर्चहरूले हाम्रो माग त तिनवटा वा दुईवटा होइन सरकारसँग प्रस्तुत पनि गर्न सकेको छैन राम्रोसँग, 1 2 3 कुनै छलफल पनि भएको छैन होइन।
छैन।
अब सायद अब तपाईँहरूको चाहिँ यो रोल खेल्ने पालो आए जस्तो लाग्छ। जापान लगायत अरू विभिन्न देशमा रहेका नेपाली क्रिस्चियनहरूले अब यो रोल चाहिँ खेल्नुपर्ने जस्तो देखिन्छ। यस विषयमा तपाईँको के छ धारणा?
यस्तो छ, अब यो चाहिँ कस्तो छ भने तपाईँले भन्नुभयो जस्तै अब विश्वव्यापीमा रहेका नेपाली मण्डलीहरू होइन, अहिले जति पनि तपाईँ आफै हेर्नुहोस्, अमेरिकामा भुटनिसहरू गइसकेपछि एउटा अचम्म प्रकारको त्यहाँनिर जागृति भइरहेको छ होइन।
जागृत हो नि,
अब जापानमै भनौँ, जुन ठाउँमा चाहिँ आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिसम्म क्रिस्चियनहरूको नेपाली सङ्गतिको नामै थिएन भने विश्वव्यापी रूपमा तपाईँको नेपाली क्रिस्चियनहरूको महत्त्वपूर्ण भूमिका छ र नेपाललाई आर्थिक रूपमा र अन्य हरेक क्षेत्रमा पनि महत्त्वपूर्ण सहायता पुर्याएको छ भने अहिले हामीले विश्वभरि भएका नेपाली मण्डलीहरूको एउटा हाम्रो एउटा युनिटी पनि छ। हामी एक अर्कामा कुराकानी गर्छौँ होइन। हामीले कम्तीमा पनि नेपालका मुख्य लिडरहरूलाई एकताको निम्ति हामी दबाब दिउँ, पहिलो कुरा। दोस्रो कुरामा अब हामीले के गर्नुपर्छ अन्य विकल्पहरूमा, त्यो विषयमा पनि हामीले कुराकानीहरू गरिरहेका छौँ। किनभने मैले अघि पनि ज्ञापन पत्र बुझाउने बेलामा भने, मेरो बाउ जस्तो सोझो पास्टरले होइन यो देशको लिडरहरूको एउटा उहाँहरूको चाहिँ एउटा जुन सही समयमा उहाँले गर्नु नसकेको कारण चाहिँ एउटा त्यसको चाहिँ एउटा समस्या चाहिँ मेरो बुवाले भोग्नु हुँदैन, मेरो मण्डलीले भोग्नु हुँदैन र मेरो जस्तै एउटा सामान्य मण्डलीको विश्वासीहरूले भोग्नु हुँदैन। नेपालमा तपाईँ विचार गर्नुहोस्, रुकुम रोल्पादेखि लिएर खोटाङ पहाडका जुन ठाउँमा चाहिँ अविकसित ठाउँहरूमा भएका मण्डलीहरूले जुन ठाउँको पास्टरहरूको खुट्टा फुटेको छ, हिँड्ने चप्पल हुँदैन, ती पास्टरहरूलाई यो देशको अधिकार सम्पन्न इसाई बनाउनको निम्ति लिडरहरूले गर्ने कि नगर्ने त काम होइन? यो जिम्मेवारी कसको हो त?
पछि गर्नु पर्यो।
हाम्रो देशको मुख्य लिडरहरूकै हो। त्यस कारणले गर्दा मुख्य लिडरहरूले यो विषयमा गम्भीर हुनु भएन भने होइन, एउटा महान दार्शनिकले, एउटा अस्तित्ववादी दार्शनिकले भन्नुभएको छ, सही समयमा सही निर्णय गर्न सकेन अथवा सही कुरो उठान गर्न सकेन भने इतिहासले त्यसलाई कहिले सम्झिँदैन भनेको छ होइन। सही समय यो हो कि अब संविधान परिमार्जन पनि हुने अवस्था छ, हामीले हाम्रो कुराहरूलाई भन्न सक्ने अवस्था पनि अब हामीलाई त्यो अधिकार पनि प्राप्त भइसक्यो। अब हामीले राज्यसँग त्यो कुरा गर्न सक्नु पर्यो। अब हामीले लुकाएर डराएर छिपाएर हुँदैन। ठाउँमा गइसकेपछि एकता कायम गरेर क्रिस्चियनहरूलाई अधिकार सम्पन्न बनाउन होइन, क्रिस्चियन मण्डलीहरूलाई एउटा यत्रो सम्पत्ति छ, हेर्नुहोस् नेपालको हजारौँ मण्डलीहरूको सम्पत्ति कति होला, त्यसलाई सुरक्षा कसरी गर्ने होइन? त्यो समस्याहरूको समाधानको बारेमा यो देशको चाहिँ अग्रजहरूले सोच्ने कि नसोच्ने होइन? अहिले हामीलाई चाहिँ तपाईँ आफै अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, एउटा लोकसेवा आयो कि के को एउटा दिन जाँदाखेरि तपाईँलाई हिन्दू लेख्नुपर्छ होइन? यो त के हो त भन्दा मेन्टली टर्चर हो नि त।
ओहो।
आज हामी इसाईहरूलाई युथहरू पढ्दैछन्, देशको निम्ति केही गर्छु भन्दैछन्, उनीहरूलाई मेन्टली टर्चरहरू भइरहेको छ होइन, मण्डलीहरूमा धरपकडको कुराहरू भइरहेको छ, बाहिरी थ्रेटहरू आइरहेको छ। यो विषयमा मण्डलीहरू र अग्रजहरू विशेष त यो देशमा जसले म नेतृत्व गर्छु भनिराख्नु भएको छ, उहाँहरूले यो देशको विश्वासीहरूको, इसाईहरूको, मण्डलीहरूको जिम्मा लिनै पर्छ। र त्यसको निम्ति उहाँहरूको एउटै विकल्प हो, एक भएर अगाडि बढ्ने।
अब पछिल्लो समयमा हेर्ने हो भने नेपाली मण्डलीहरूलाई एउटा नेतृत्वको खाँचो छँदैछ। त्यो नेतृत्वले पनि सही दिशा बोध गरेन भने, सही दिशा चाहिँ उसले दिन सकेन भने नेपालीहरू वा नेपाली मण्डलीहरू छरपष्ट हुन्छ नै होइन। अब हाम्रो नेपालमा पनि सही दिशा दिने चाहिँ नेता पनि छैन होइन, सायद त्यसको पनि प्रभाव हुनसक्छ। अब यो दिशाबोध गर्नको लागि के गर्नु पर्ला?
अब यस्तो छ, यो भाइ फुटे गाउँहरू लुटे भन्ने एउटा उखान छ होइन। अब हाम्रो लिडरहरू नै मिल्दैनन् भने त अब बैरीले त हामीलाई त हेप्छन् नै हेप्छन्, मुख्य कुरा त।
अवश्य।
त्यस कारणले गर्दा एउटै कुरो के हो त भन्दा अब होइन, मैले भन्नु खोजेको कुरो यही हो, कम्तीमा आफ्नो आफ्नो डेनोमिनेसनलाई कसरी लाने भन्ने कुरो मण्डलीले आफ्नो आफ्नो एउटा भूमिका खेलेको छ। तर राज्यसँग मण्डलीलाई कुन स्टेजमा राख्ने, मण्डलीको अधिकारलाई कुन स्टेजबाट अगाडि बढाउने भन्ने एउटा भिजन त तयार गर्नु पर्यो नि होइन। अब अहिलेसम्म उहाँहरू मिल्नु भएन, अझै पनि मानिसहरूले अहिले तपाईँ आफै विचार गर्नुहोस्, गाउँ गाउँकामा मण्डली मण्डलीमा अहिले चर्चा चलिरहेको छ, हाम्रो अगुवाहरू एक हुन सकेन। तपाईँको सामाजिक सञ्जालमा छरपष्ट भइरहेको छ यो कुराहरू, जुन कुराहरूलाई चाहिँ एउटा सामान्य विश्वासीलाई पनि यो कुरो चित्त बुझ्दैन। भन्नुको मतलब के हो त भन्दा अगुवाहरू एक हुनुपर्छ भन्ने नै एउटा चाहना हो। यदि यो भएन भने, यदि उहाँहरू एक हुनु भएन भने मान्छे त हेर्नुहोस् परिवर्तन चाहने मान्छे हो होइन।
त्यति मात्र।
यहाँ त तपाईँको राजा महाराजालाई त जनताले ढाले भने होइन, यहाँ चाहिँ के अरे मेरो पावर यति छ, मेरो जनता यति छ, मेरो चर्च यति छ भनेर कसैले फुर्ती नलाए हुन्छ हेर्नुहोस्। किनभने मण्डलीहरू अब प्रत्येक मण्डलीहरू अब मैले त यही भन्छु, प्रत्येक मण्डलीहरू आफ्नो मण्डलीको सम्पत्तिको लागि, विश्वासीको लागि सचेत हुनुपर्छ। अधिकार यो देशको कानुनको बारेमा सचेत हुनुपर्छ र सचेत गराइनुपर्छ होइन। किनभने अब यो भएन भने यसको विकल्प त अरू कुराहरू पछि आउँछ हेर्नुहोस्।
हामी अन्तिम अन्तिममा छौँ। तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू उठान गरिरहनु भएको छ। यसको सिलसिला चाहिँ यसको चाहिँ सुरुवात होइन लगभग भइसकेको छ। यसको चाहिँ एउटा उचाइमा पुर्याएर चाहिँ यसलाई नेपाली क्रिस्चियन लिडरहरू, विश्वासीहरू, क्रिस्चियनहरूले चाहिँ यसलाई गहन रूपमा लिएर छलफल गर्नुपर्छ, एउटा टेबलमा आउनुपर्छ र मुद्दालाई 1 2 3 भनेर छिनाउनु पर्दछ होइन। अब पछिल्लो समयमा देखेको छ नि, एउटा गैर क्रिस्चियनले चाहिँ कराएर एउटा सामाजिक सञ्जाल प्रयोग गरेर र हाम्रो समुदाय चुपचाप छ, तपाईँलाई राम्रोसँग थाहा छ होइन, एउटा मुख दर्शक भइरहेको छ, लिडरहरू केही बोल्दैनन् होइन। यस्तो पनि अब तपाईँले भन्नुभएको छ, अब आक्रमण हामीलाई भइरहेको छ क्रिस्चियन समुदायलाई, अनि यो चाहिँ आफ्नो कुरा पनि प्रस्तुत गर्न नसक्नु त लिडरको कमजोरी होइन?
कमजोरी हजुर। यो के छ भन्नुहुन्छ भने सामाजिक सञ्जालमा आफै पनि बढी प्रयोग गर्छु यो फेसबुकमा। अनि यो तपाईँले भन्नुभएको छ विभिन्न ग्रुपहरूले म आफैलाई पनि टर्चर दिइरहेको छ होइन। विभिन्न प्रकारको कुराहरू उनीहरूले यतिसम्म एउटा मानसिक तनाव दिइरहेको छ कि हामी आफैलाई पनि त्यो कुरो चाहिँ हामी जस्तो मान्छे त त्यो कुरोदेखि हामी पीडित हुन्छौँ भने होइन, त्यो कुरोदेखि हामी आफै त एउटा चाहिँ निराश बन्छौँ भने एउटा सामान्य विश्वासी के होला होइन। भन्नुको मतलब सामाजिक सञ्जालमा त्यस्तो कुराहरू भइरहेको छ। यो भनेको के हो त भन्दा देखिने प्रकारले हामीमाथिको एउटा आक्रमण हो नि त।
हो।
उनीहरूले हामीलाई नचाहिँदो ढङ्गले, नजानिदो ढङ्गले आक्रमण गर्दैछन् अब भने अब हामी चाहिँ हेरेर बस्ने हो कि होइन, तिनतिर मुख फर्काएर बस्ने हो कि एक भएर जाने हो त होइन। किनभने अबको समय भनेको एक भएर जाने समय हो होइन। अब बाइबलमा लेखिएको छ जसले सतावट भोग्छ होइन उसलाई अन्तमा मुकुट दिनेछ भनेर लेखेको छ बाइबलमा। मेरो निम्ति दुःख भोग भनेर येशूले भन्नुभएको छ। तर एक अगुवाहरूको एकता नहुनुको कारण दुःख भोग्नु चाहिँ त्यो बाइबलीय होइन होइन। हो, कतिपटक समस्या आउँछ। हिजोको दिनमा हाम्रो अगुवाहरूले जेल नेल भोगे नि त, हो त्यो चाहिँ सतावट हो। तर अहिले राज्यले एक भएर आऊ, तिमीहरूको आधिकारिक संस्था को हो, तिमीहरू आधिकारिक मान्छे को हो भनेर एक भएर आऊ भन्दा पनि जान नसक्नु, हाम्रो बारेमा कुरा राख्न नसक्नु होइन, तिनतिर फर्केर उनीहरूसँग चाहिँ एउटा हाँसोको पात्र हुनु भनेको त हाम्रो कमजोरी हो नि त त्यो त।
अब तपाईँ विकल्प देख्नुहुन्छ कि हुँदैन? अब यो यदि तिनवटा संस्थाले यदि गर्न सकेन भने विकल्प त अवश्य आउँछ, किनकि
अब हेर्नुहोस्, यो त कस्तो मैले अघि नै भने, हेर्नुहोस् अघि नै पनि हामीले सुन्यौँ होइन, अग्रजहरूबाट हामीले जुन जुन ठाउँमा ज्ञापन पत्र बुझ्यौँ उहाँहरूको चाहना नै एकता होस् भन्ने नै चाहना मैले देखेँ र यसको विकल्पै छैन हेर्नुहोस् होइन।
होस्
किनभने अबको क्रिस्चियनहरू, अबको मण्डलीहरू होइन एउटा सचेत भइसकेका छन् होइन। एउटा भिड जम्मा देखाएर मेरो मान्छे यति छ भनेर चाहिँ अब गरिखाने कुराहरू अब त्यो स्थिति छैन अबको दिनमा हेर्नुहोस् होइन। अब विश्वभरि रहेका नेपाली मण्डलीहरू सचेत भइसकेका छन् र नेपालका मण्डलीहरू पनि अब सचेत भइसकेका छन्। अब उहाँहरू एकता हुनुहुन्न भनेदेखि त त्यसको विकल्प उहाँहरूले आफै सम्झे हुन्छ होइन।
हुनसक्छ,
त्यसपछिको कुरामा, त्यसपछिको अवस्थामा उहाँहरू एक्लो हुनुहुन्छ, त्यो कुनै पनि हालतमा त्यो आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दा नहोस् भन्नको निम्ति त्यस कारणले गर्दा एक हुनैपर्छ र एक हुनुहोस् भनेर हामीले ज्ञापन पत्र बुझाएको।
त्यो नआओस् भन्ने हामी कामना गर्छौँ र हाम्रो लिडरसिपले
एउटा हामीले त ध्यान आकर्षण मात्रै गराएको उहाँहरूलाई, उहाँहरू एक हुनुहोस्, एक भएर जानुहोस् होइन।
सायद अब
एउटा मैले त सधैँ भन्छु अगुवाहरूलाई, इतिहास रच्नुपर्छ अब तपाईँहरूले होइन। हिजोको अगुवाहरूले जेल भोगेर उहाँले इतिहास रच्नुभयो, आज उहाँहरूलाई हामी कति सम्मान गर्छौँ।
हो नि,
अबको समय भनेको एकताको लागि तपाईँले बलिदान दिनु पऱ्यो नि, एकताको लागि तपाईँले समर्पित हुनु पऱ्यो होला। आफ्नो पद होला, आफ्नो कतिवटा कुराहरू होला, सबै कुरा छोडेर ख्रिस्टको निम्ति र नेपालमा भएका चाहिँ लाखौँ क्रिस्चियनहरूको निम्ति त उहाँहरूले त एक हुनुको विकल्प त छैन हेर्नुहोस्।
छैन,
त्यस कारणले एक हुनैपर्छ, यो आवश्यकता हो। र यो मैले मात्र बोलेको होइन, यो हजारौँ लाखौँ युवाहरूले बोलेका कुरा हुन्।
लाखौँ क्रिस्चियन
र देश विदेशमा भएका हरेक मण्डलीलाई होइन, मैले धेरैवटा कन्फ्रेन्समा म गएको छु, सबै युथहरूको चाहना के छ, माथिको हाम्रो अग्रजहरू लिडरहरू एक होस्।
एक हो, एक हौँ, हामीले एक हौँ, एकता हौँ होइन, एक भएर रहनु भनेर हामी विषयमा कुरा गऱ्यौँ। तपाईँको एउटा रोचक हामीले आजको देखेको तस्बिर फरक छ।
हजुर
जति हामीले दुईवटा संस्थामा भेट्यौँ गएर, उहाँ संस्थाहरू चाहिँ पहिला पहिला त ज्ञापन पत्र लिएर मन्त्रीलाई भेट्ने होइन, जसको पहुँच जहाँ छ त्यहाँ गएर चाहिँ उहाँहरूले ज्ञापन पत्र दिनुहुन्थ्यो।
हजुर,
तर तपाईँहरूको जापानको उत्साह मण्डली तपाईँको नेतृत्वमा आएको हो, जापानले चाहिँ एउटा नौलो काम के गर्यो भने उहाँहरूलाई ज्ञापन पत्र दिनुभयो होइन।
ईसा एकता समाज जापान।
एनसिएसका महासचिव त चकित पनि खानुभयो र उहाँले यो त पहिलोपल्ट भयो होइन, किनकि त्यसरी पनि तपाईँले त एउटा तपाईँको नेतृत्वले एउटा उदाहरणीय काम गरेको छ।
हजुर हजुर,
यसको लागि तपाईँलाई धन्यवाद छ। अन्तिममा हामी जहाँ जाँदै तपाईँ के भन्नुहुन्छ?
यस्तो छ हेर्नुहोस् है, विशेष त हो हामीले खासमा राज्यसँग चाहिँ हामीले ज्ञापन पत्र बुझाउनु पर्ने हो। तर पहिलो हाम्रो कुरो के हो भने हामीले हाम्रो लिडरहरूलाई, विशेष हाम्रो नेपाली क्रिस्चियन मण्डलीहरूलाई नेतृत्व गरिरहेको एउटा विशेष अभिभावक लिडरहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ होइन। तर यो देशको हामी एउटा असल र सचेत नागरिक भएको कारणले हामी राज्यलाई पनि भोलिको दिनमा हामीले हाम्रो जापानको हाम्रो राजदूतलाई, विभिन्न देशको राजदूतहरूलाई यो देशको क्रिस्चियनहरूको अधिकारको लागि, सुरक्षाको लागि हामी त्यहाँ पनि ज्ञापन पत्र बुझाउँछौँ र नेपालको प्रधानमन्त्रीलाई पनि भोलि हामी बुझाउन सक्छौँ। यो चाहिँ एउटा हाम्रो के हो त भन्दा फर्स्ट हाम्रो लिडरहरू सचिनुपर्छ, एक हुनुपर्छ भन्ने हाम्रो चाहना हो। र भोलिको दिनमा हामीले अरू एउटा सबैको ध्यान आकर्षण गराउने कुराहरू होइन, राज्यसँग हामीले पनि केही कुराहरू राख्नुपर्ने कुराहरूमा हामीले त्यो पहल पनि हामी गर्नेछौँ।
यदि तपाईँलाई होइन, तपाईँको यो कुरा विचार सुनेर होइन, विश्वव्यापी भएका विश्वमा छरिएका नेपालीहरू छन्, क्रिस्चियनहरू छन्, उहाँहरूले यदि तपाईँलाई सम्पर्क गर्न चाहेमा कसरी तपाईँलाई सम्पर्क गर्न सक्छन् वा तपाईँको टिमलाई सम्पर्क गर्न सक्छन्?
अब के छ भने अहिले त म छोटो समयको लागि नेपालमा छु। म जापानमा रहँदा सबैजनाले मलाई मेरो फेसबुकमा सन खम्बु, SUN सन KHAMBU Khambu, मेरो फेसबुकमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो फोन नम्बर छ जापानमा 080 82 94 34 61, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
वा उत्साह नेपाली मण्डलीमा
तथा उत्साह नेपाली चर्च टोकियो जापान, साथै ईसा एकता समाज जापानमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क।
मलाई विशेष गरेर वचन टिभीले यसरी सुनौलो मौका दिनुभयो। आज यो ज्ञापन पत्र बुझाउने कार्यक्रममा बिहानदेखि चाहिँ समय छुट्याइदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा मिडिया राज्यको चौथो अङ्ग, यो क्रिस्चियन जगतलाई पनि अलिकति यसले चाहिँ सकारात्मक भूमिका खेल्नको निम्ति पनि मिडियाको महत्त्वपूर्ण भूमिका छ र सधैँ सकारात्मक कुराहरू सुन्न पाऊँ र असल कुराहरू चाहिँ तपाईँहरूले यो फेसबुक मार्फत, टिभी मार्फत, न्युज मार्फत एउटा विश्वव्यापी रहेका नेपाली मण्डलीहरूलाई सचेत गराउनमा सहायता पुर्याउनु हुनेछ म विश्वास गर्दछु। यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ।